तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ 2082 साल पुस 1 गतेको कुरा गर्दैछु, धनु सङ्क्रान्तिको कुरा गर्दैछु। विशेष त सूर्यको गोचर धनु राशिमा हुने भएको कारणले गर्दाखेरि धनु सङ्क्रान्ति भनिएको। यो दिन हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ, पुण्यात्मा बनाउँछ। त्यो कारणबाट हामीले यो विशेष दिनमा के कस्तो प्रकृतिको कर्मलाई जोड्न सक्छौँ त जीवनमा, आउनुहोस् यो चर्चा गर्छु। हुन त पुसको महिनामा विशेष सूर्यका किरणहरू कमजोर भएको महसुस हामीले गर्छौँ, चिसो अत्याधिक बढेको अवस्था हुन्छ। त्यो कारणबाट यो दिनमा दिइने दानको विषयमा हामीले महत्त्वपूर्ण ढङ्गबाट बुझ्नु आवश्यक छ। पुसको महिना कठाङ्ग्रिँदो जाडो र यो जाडोमा 1 गतेकै दिन हामीले केही सङ्क्रान्तिकै दिनमा दान दिन सक्यौँ भने सर्वाधिक उत्तम। जस्तो कि दान दिन लायक चिजहरू जसले पुण्यात्मा बनाउँछ, यो दिनमा विशेष सक्खर दान दिनुहोस्। गुण भेली पनि भन्ने गर्दछौँ, सक्खर दान दिनुहोस्। कसलाई दिने? दीन दुखी गरिबलाई दान दिनुहोस्, अवश्य पनि पुण्यात्मा बनाउँछ। यसै गरी घिउको दान पनि सर्वाधिक उत्तम हुन्छ। बाल्ने दाउराहरू बुझ्नु होला है, बाल्नका लागि प्रयोग गरिने दाउराहरू दान दिनुहुन्छ भने सर्वाधिक उत्तम। किनभने कसैको बास छैन, कसैको घाँस छैन, कसैको कपडा छैन, यस्तो अवस्थामा तपाईँले दाउरा दान दिनुहुन्छ भने सन्ध्याकालीन समय होस्, बिहानको समय होस्, यस्तो चिसो छ, आगो ताप्नका लागि उत्तम भयो। लगाउने वस्त्रहरू, न्याना ताता वस्त्रहरू दान दिनुहोस्, अन्न दान दिनुहोस् खाद्यान्नका रूपमा सर्वाधिक उत्तम हुन्छ। गहुँ, चामल यस्तो दान दिनुहोस्, किनभने समय सापेक्षित रूपमा हामीले दान दिनुपर्ने हुन्छ। र अब पूर्ण रूपमा पुसको महिनामै हामीले ध्यान दिनुपर्ने केही कुराहरू छ भने हाम्रै खानपानको विषय, चिसो अत्याधिक बढेको कारणले गर्दाखेरि हामीले यो चिसोजन्य चिजहरू, विशेष त यो फ्रिजमा राखेका चिजहरूको सेवन गर्नु भएन यो समयमा, बुझ्नु होला है। सकेसम्म अलिकति मसलाको प्रयोग बढी गर्नु पर्यो यो समयमा, तेल घिउको प्रयोग अलिकति बढी गर्नु पर्यो। बढी भनेर त्यस्तो धेरै खाने त होइन, तर सामान्य अवस्थाभन्दा अलिकति बढी, जस्तो दालचिनी, ल्वाङ, सुकमेल, अलैँची यस्ता चिजहरूको प्रयोग बढी गर्नु पर्यो, बुझ्नु होला है। चिसा चिजहरूलाई परित्याग गर्दै केही शरीरलाई न्यानो र गरम बनाउने चिजहरूको प्रयोग गर्नु पर्यो, बुझ्नु होला है। किनभने रोगको सङ्क्रमण बढ्न सक्छ। धेरै अत्याधिक गर्मी हुँदा पनि रोगको सङ्क्रमण र अत्याधिक चिसो हुँदा पनि रोग नै। मानव शरीर हो, जोगाउनु त पर्यो र आफ्नो शरीरलाई लुगाले ढाकेर बस्ने गर्नुहोस्। यो त मैले तपाईँलाई भनिरहनु पर्ने आवश्यकताको कुरै रहेन। र दान दिँदा पनि न्यानो हुने चिजहरू, अन्न, पात, दाउरा, कम्मल, भुवा भएका लुगाहरू, विशेष त भेडाको ऊनबाट बनेका लुगाहरू दान दिन सक्यौँ भने सर्वाधिक उत्तम। शरीरलाई गरम बनाउनका लागि विशेष त सक्खरको प्रयोग, त्यो कारणबाट सक्खर दान दिन सकियो भने सर्वाधिक उत्तम। अब यो महिनामा हामीले खान नहुने के चिज हो र गर्न नहुने के चिज हो मैले बताएँ भने विशेष त 1 गतेकै दिन सूर्यलाई अर्घ्य अनिवार्य रूपमा दिनुपर्छ। हामीले सूर्यको किरणमा अलिक कमजोरी पाइरहेका हुन्छौँ, हामीले न्यानो घाम खोजी हिँडिरहेका हुन्छौँ, बुझ्नु होला है। सूर्यको महत्त्व अत्याधिक धेरै हुन्छ यो समयमा र सूर्यको जुन उज्यालो प्रकाश आएको छ, जुन ताप आएको छ, त्यो ताप कम भएको महसुस हुन्छ। त्यो कारणबाट सूर्यलाई पुज्ने महिना पनि हो। पुसको महिना सूर्यदेवलाई पुज्ने महिना हो। त्यो कारणबाट अनिवार्य रूपमा प्रतिदिन सूर्यलाई अर्घ्य दिने, प्रतिदिन नसकेको अवस्थामा आइतबार आइतबार अवश्य पनि सूर्यलाई अर्घ्य दिने। र पुसको महिनामा आइतबारका दिन माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण नगर्ने, शुद्धिकरणमा रहने मित्र, बुझ्नु होला है। यी कुराहरू विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ भने विशेष त अब यो 1 गतेकै दिन सन्ध्याकालीन जुन तपाईँ पूजा गर्नुहुन्छ, साँझको जुन आरती गर्नुहुन्छ, त्यो समयमा त्रिपुष्कर योग परिरहेको कारणले गर्दाखेरि हामीले माता लक्ष्मीको आराधना प्रार्थना गर्न सक्यौँ भने सर्वाधिक उत्तम हुन्छ। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, यो मन्त्र जप्न सक्यौँ भने सर्वाधिक उत्तम। माला नराखिकन यत्तिकै जप्नुहुन्छ भने आधी घन्टा 45 मिनट तपाईँ जप्न सक्नुहुन्छ। माला राखेर जप्नुहुन्छ भने विशेष त कमलगट्टाको माला, स्फटिकको माला, शङ्खको माला, वैजयन्तीको माला, यस्तो कुनै माला छ भने मालाद्वारा जप गर्नु सर्वाधिक उत्तम हुन्छ। 16 माला जप्नुहोला, 108 को दरले 16 माला, माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र यो सन्ध्याकालीन समयमा त्रिपुष्कर योग 3 गुणा फल प्राप्ति हुने योग भइरहेको कारणले माता लक्ष्मीका लागि एउटा घिउको दियो, अनिवार्य रूपमा माता लक्ष्मीका लागि एउटा घिउको दियो तपाईले बालिदिनुहोस्। खीर बनाएर भोग लगाउनु सर्वाधिक उत्तम हुन्छ। र त्रिपुष्कर योगको पूर्ण फल प्राप्तिका लागि एउटा पानको पात होस्, पानको पातमा थोरै घिउ राख्नुहोस्, दुईटा ल्वाङ राख्नुहोस्, एउटा ठुलो अलैँची छ भने एउटा अलैँची, होइन भने दुईटा सुकमेल राख्नुहोस्, एउटा कपुर माथिबाट राखिदिनुहोस् र त्यसलाई प्रज्वलित गरिदिनुहोस्। र बिस्तारै बल्दै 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 त्यहाँ भस्म बाँकी रहन्छ। यदि भस्म बाँकी रहेन भने फेरि घिउ थप्नुहोस् र फेरि बालिदिनुहोस्। त्यो भस्म गणेशको ललाटमा लगाइदिनुहोस्, माता लक्ष्मीलाई लगाइदिनुहोस्, अरू देवी देवता हुनुहुन्छ तपाईँको पूजा कोठामा लगाइदिनुहोस्, आफूले पनि ललाटमा निधारमा लगाउनुहोस्, कण्ठमा लगाउनुहोस् र नाभिमा लगाउनुहोस्, परिवारका सबै सदस्यलाई लगाइदिनुहोस्। अघि मैले भनेको छु ओम श्रीम श्रीयै नमः, यो मन्त्र जप्नुहोस्, अवश्य पनि माता लक्ष्मीको कृपा प्राप्ति हुन्छ। बुझ्नुहोला है, तपाईँका अभिष्टहरू सिद्धि हुन्छन्। त्यो कारणबाट फेरि त्रिपुष्कर योग भनेकै 3 गुणा फल प्राप्तिको योग हो है। जस्तो कर्म गरिन्छ त्यस्तै फल प्राप्ति हुन्छ। त्यो कारणबाट पनि हामीले के कर्म गर्दैछौँ त, माता लक्ष्मीको आराधना र प्रार्थना गर्दैछौँ भनेपछि त उत्तम कर्म गर्दैछौँ, फल पनि उत्तम प्राप्ति हुने भयो। तर यो समयमा हामीले कुविचारहरू मनमा ल्यायौँ, कुकर्महरू गऱ्यौँ भने फेरि 3 गुणा फल प्राप्ति हुन्छ। फेरि सङ्क्रान्तिकै दिन छ अनि फेरि त्रिपुष्कर योग पनि परिरहेको छ। हामीले विचार गरेर कर्म गर्नु पर्यो र यो दिनमा शुद्धिकरणमा रहनु सर्वाधिक आवश्यकता पर्दछ। के खाने, के लाउने, मानिससँग कसरी बोल्ने, यी कुराहरू आफैले विचार गर्नु पर्यो। कटु वचन कसैलाई पनि नगरौँ, केही न केही दान अवश्य पनि दिउँ। मैले दानको सन्दर्भ बताएँ, भक्तिभावमा मन लागोस्, मैले त्यो कुरा पनि बताएँ। सूर्यलाई अर्घ्य अवश्य पनि दिनुहोस्। नित्य कर्म अन्तर्गतका कर्महरू सबै गर्नुहोस्, तपाईँको मन खुला रहोस्। यो सङ्क्रान्तिको दिनमा त्रिपुष्कर योग पनि परेको कारणले गर्दा मैले सबै कुराहरू बताएको छु। तपाईँका लागि भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ अथवा काठमाडौँ बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ, वाट्सएप भाइबरको माध्यमबाट जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। काठमाडौँ आसपासमा हुनुहुन्छ, भ्यालीभित्र हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। अरू विविध जानकारी लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।